सरले लिङ्क पनि पठाइदिएको छैन अनलाइन क्लासको। एकछिन खेलेर चाहिँ आज चाहिँ धोबी अनलाइन क्लास पढ्ने हो। हँ, लिङ्क आएछ। आमामा, कपी ठिक पारिहाल्नुपर्छ, नत्र त फेरि गाह्रो पर्छ। सर, यो 2 नम्बरको चाहिँ के अरे? केही बुझेन त। सर, हेलो। थुक्क यार, के भन्छ यो चस्मे, केही बुझिँदैन। हेलो सर, यो के हो यो 2 नम्बरको? कस्तो नबुझिएको हौ सर, तपाईँको नेटै चलेन क्या। मेरो नेटमा त कुनै डाउट नै छैन सर। हेलो। ठुक्क मेरै पो नेट गएको रहेछ। अब के गर्नु, झन् यत्रो डाटा चाहिँ चलाउन सकिँदैन भनेर, चल्दैन भनेर वाइफाई जोडेको, वाइफाई नै गयो। अब के गर्नु सर? एकछिन नपढाउनु है, एकछिन है, म त्यही पहिलाकै ठाउँमा गएर अब क्लास लिन्छु, एकछिन है सर। नेट पनि कस्तो नचलेको, पहिला पहिला त यहाँ बसेर म खुब गर्लफ्रेन्डसँग च्याट गरेको, अब यहीँ जाने हो। अन्तिम विकल्प है। एकछिन है सर, एकछिन, एकछिन नपढाउनु है, एकछिन क्लास रोक्नु है सर। फेरि यस्तो हतारो। हेलो सर, यी आवाज आयो सर? आयो त? आवाज आएन, अझै चलेन, अझै माथितिर जानुपर्ने भयो। कहाँबाट जाने? यहाँ चल्छ कि? ल सर, बल्ल नेट चलो, अब पढाउनु। के भन्नुहुन्छ हौ सर? म त यो भर्खर नेट चल्दैछ, क्लासै छुटिसक्यो त मेरो त। ठुक्क बल्ल बल्ल नेट चलेको यार, आजको क्लासै सक्यो। अब त्यत्रो माथि चढ्यो, के फाइदा भयो र? झर्ने पो कसरी हो?
कति राम्रो के यो चाहिँ, सबैभन्दा राम्रो छ। यसमा चाहिँ टिकटक बनाउनु पर्यो। ल ल हेर, अहिले भर्खरसम्म चल्दैछ, फेरि चल्न छोडै त्यसका बाउको टाउको। होइन, यो नेटलाई के भएको? अघिसम्म त मजाले चलिरहेको थियो, अहिले यसो टिकटक बनाएर हालौँ भनेको त मेरो बुढाको दिमाग जस्तै चल्दै चल्दैन, एकछिन चल्छ एकछिन चल्दैन। हँ?
छोरो, ए छोरो, त्यो धान मिलमा लगेर कुटेर लिएर आइज, आइज, भरे भात खाने चामलै रहेनछ।
ए हल्ला नगरी बस न है बुढा मान्छे, जहिले पनि लय हुँदैन, भरेतिर लगाउन अहिले म भ्याउँदिनँ क्या। बुझ नि, तिम्रो बुहारीसँग बोल्दै बस्दैछु।
हेर त, अहिलेका छोराछोरी के भएको नकचाराहरू।
कस्तो नाकाचेराहरू हौ, उमेर यही होइन, कस्तो बाबु बुझ्नु छैन। हल्ला नगर न, उता जाऊ, यो नेट नचलेको बेलामा ल्याङ ल्याङ भइसक्यो मलाई।
ठिक्क पऱ्यो खुच्चिङ।
बल्ल बल्ल रिप्लाई दिएको थिएँ यार हिजोदेखि, कस्तो नेटले गर्दा गिद्दिज भइहाल्यो नि, अर्कोले उडाइदिइसक्यो होला यार। क्या राम्री थियो यार केटी त, कसम भनेको छ। नेट अरे चलन हो भगवान्।
अब एकछिन सिरियल हेर्नु पर्यो। ला, यिनीहरूले त चनमतीलाई अपहरण गर्छन् कि क्या हो? चनमती पनि कुन बाटो आउने हो? ला, यही बाटो पो आइ त फेरि। ला, नेट पनि यति बेला गयो, फेरि चल्दैन। यिनीहरूले अपहरण गरिसक्यो होला नि, कहाँ चाहिँ लग्यो होला नि त, नेट पनि चल्दैन यति बेलै। के भएको हो यो नेट?
ला, अझै पो नेट चलेको रहेन रहेछ। सनमती पनि ठ्याक्कै त्यहाँ आइपुगिरहेको थिएँ, न यिनीहरूले अपहरण गरेर मारेको थियो कि के चाहिँ गर्यो होला त? यति बेला नेट पनि चल्दैन। फेरि आफूलाई खुल्दुली लागेको लागेकै गर्छ। नसकिन्जेलसम्म नेट पनि चल्दैन भनेको बेला।
मोबाइल पनि कति अड्केको हौ? ल हेर त, चिप्लिँदैन पनि। मार्दिन आँटिसक्यो। यहाँ पिन पनि 99 चल्छ। यो पनि खोलिँदैन हेर त यति बेलै। यो नेटको ढाडलाई पनि के भयो? आफ्नो ऱ्याङ्क घट्न आँटिसक्यो। ल वाइफाई त चलेन, यो त डाटा चल्छ कि हेर्नु पर्यो। वाइफाई नचलेर के भयो त? हिजो मैले डाटा तानिरहेको थिएँ नि। ल डाटा पनि चल्दैन त। छ्या, अझै चल्दैन त। खोइ त हौ, चल्दैन त। यो मारिदिइसक्यो नि मलाई। माथि नै चढ्नु पर्ने हो। ल बल्ल चल्न थाल्यो। ल ढालिदिइसकेछ नि त। यो नेट पनि के हो? छ्या, वाइफाई पनि उस्तै, नेट पनि उस्तै। कति तातो हौ तिमी पनि। कतिवटा घाम लागिरहेछ, चार पाँचवटा लाग्यो के हो आज त। छ्या, अहिले त नखेल्नु पर्यो, बेलुका खेल्नु पर्यो बरु।
हेर त यो नेट जतिखेर पनि चलेको छैन, चलेको छैन। मान्छेको यहाँ कति कन्ट्र्याक्ट छुटिसक्यो, के चाहिँ भएको यो? आज चाहिँ यो फोन गरेर थर्काउने हो यहाँ। हेलो, के हो अन्त तपाईँहरूको नेट यो? कि मजाले फिक्स गर्नु यहाँ। मेरो यहाँ कति कन्ट्र्याक्ट छुटिसक्यो। ल यहाँ छिटो, यहाँ तुरुन्त, एकदम अर्जेन्ट। तपाईँहरूलाई के केटाहरू बोलाएर कुट्न पठाउनु पर्ने हो? यहाँ छिटो नेट तु बनिनु पर्यो। म फेरि मैले जानेको छु के गर्नुपर्छ। किस्ने हो किस्ने, ल्याङ ल्याङ गर्नेहरूलाई अचार पिसे झै पिस्ने। अब यो नेट नबनियोस् त, त्यो नेटको मान्छेलाई गएर पिसिदिन्छु। मान्छेको यहाँ कति कन्ट्र्याक्ट छुटिसक्यो, कतिजनाको टेन्डर आइसकेको थियो होला। ए छत्री, जा चिया लिएर आइज।
हस् बोस,
यहाँ पारो तात्यो नेट नचलेर। कहाँ गयो यो?
लिनु बोस।
ए ल्याइस, जा त्यो नेटको मान्छेलाई सम्झाएर आइज। यहाँ नेट चलेन, मान्छेको यहाँ टेन्डर छुटिसक्यो, कतिजनाले फोन गरिसक्यो होला अनलाइनमा।
ओके बोस,
जा गइहाल अहिले नै तुरुन्त।
ओके।
ला यार, कस्तो ल्याङ गरे यार नेटले, कस्तो नचलेको यार। एउटा भिडियो पोस्ट गरौँ भनेको नेटै चलिदिइरहेको छैन। आफूलाई कहाँ जानुपर्ने यार, हतार भइसक्यो। नेट चाहिँ कसले काट्छ यार यसरी? एकदम स्वदेशमै बसेर केही गरौँ भन्यो, आफ्नै देशको विभिन्न स्थानहरूलाई प्रमोसन दिउँ, संसार सामु चिनाउँ भन्यो, नेटको ताल यस्तो छ। अनि कसरी हुन्छ त यार? यो ताल मलाई मन परेन। अब डाटा चलाउँ, डाटा पैसाले नसकिने, वाइफाई चलाउँ, वाइफाई नचल्ने। यो तालले त।
हेलो छोरा, भाग्यमानी भएस्, के गर्दैछस्? ए म पनि बसिराखेको। यहाँनिर आमा अलि बिमारी बिमारी थिए छोरा, यसो पैसा पठाउँथिस् कि भनेर नि यसो सम्झेको। गाउँतिर पनि पुरै खोजेँ, कोहीसँग पनि छैन रे पैसा, हस्पिटल लानु पनि।
हेर त नेट पनि अहिले नै ए घुम्छ कता, यता पनि आउँदैन। ए चल्छ, यता पनि चल्दैन त हौ। यो के चाहिँ भयो? अलि माथि लगाउँ त। ए यता चल्छ कि? छोरो किन टोक टोक गर्छ? ला काटियो नै पो। हेर त, बुढीलाई हस्पिटल लानुपर्ने, कहाँबाट ल्याउने अब त्यत्रो पैसा?